हेलो साथीहरू, नमस्कार। आज चाहिँ हाम्रो डे 3। अहिले यहाँ तल आइपुग्यौँ कि आज चाहिँ त्यस्तो भिडियो छैन, किन भन्दाखेरि तपाईँहरूलाई वाक्य दिके हुन्छ होला है। हामी यहाँ तल आइपुगिसकेको छौँ है। अनि हाम्रो मेन हिँडेर आउने जमर्को गरेको उद्देश्य चाहिँ के छ भन्दाखेरि चाहिँ अहिलेको जुन चाहिँ भगदौडको जिन्दगीमा मान्छेहरू यहाँदेखि त्यहाँ 5-10 मिनटको बाटोमा पनि गाडीमा, स्कुटी, बाइकमा जाने गर्छ है। त्यसले गर्दा चाहिँ हाम्रो शरीर चाहिँ एकदमै अल्छीपना है, अनि अलिक कतिवटा बिमारीहरू लाग्ने सम्भावना हुन्छ। त्यसले गर्दा चाहिँ हामी अलिकति एक महिना चाहिँ जाँदाखेरि चाहिँ गाडीमा नचढेर यसो हिँड्ने जमर्को कसेको छौँ है। हेरौँ।
हिँड्नु चाहिँ अब एकदमै राम्रो हो होइन। अब यसले चाहिँ अब हामीले वेट लस मात्रै होइन, कतिवटा बिमारहरू पनि त जाति हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ पहिलाको मान्छेहरू त पुरै हिँड्थ्यो नि त होइन।
उनीहरू कति तन्दुरुस्त हुन्थ्यो है।
अहिले अब हामीलाई जेको पनि सुविधा, कहीँ जानु पनि गाडी चाहिन्छ होइन। 5 मिनट 2 मिनटकोमा पनि हामी गाडी चढ्छौँ। तर अब यो चाहिँ नगरेर चाहिँ हिँड्दाखेरि चाहिँ बडीलाई चाहिँ जस्तो बनायो त्यस्तै हुँदो रहेछ हौ है।
जस्तै इक्जाम्पलको लागि सर्कसमा, अहिले त सर्कस आउनु छोड्यो है।
अब छोड्यो
सर्कसमा कस्तो त्यो रबरको मान्छेहरू जस्तो हुन्थ्यो। हामीले चाहिँ हाम्रो शरीरलाई जता लग्यो त्यतै लानु सक्ने रहेछौँ भनेर चाहिँ हामी पनि त्यस्तो डरलाग्दो त उयो गर्ने होइन, तर अलिकति शरीरलाई तकलिफ पनि दिनुपर्ने रहेछ।
हुन्छ, हेल्थ कन्सियस पर्ने रहेछ।
बेसी आराम,
त्यो सँगसँगै अब खानपिनहरू पनि याद गर्नुपर्ने है।
हाम्रो शरीरलाई बेसी आराम दियो भने चाहिँ हराम हुन्छ अरे नि त साथीहरू।
हराम
ल आज हाम्रो
शरीरलाई चाहिँ अब अलिकति जति कष्ट, शरीरलाई माया गर्नु भनेको नै शरीरलाई कष्ट दिनु हो नि त
गुड, त्यसले गर्दाखेरि चाहिँ हाम्रो अब यो यात्रा चाहिँ सफल बनाउने एकदम जमर्को कसेको छौँ है।
है। जमर्को।
आजको भिडियो त्यस्तो लामो छैन, यति नै। हाम्रो भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला।
बाई
बाई।
बाई।